सम्पूर्ण फिल्मकर्मीलाई एउटै छानोमुनि एकीकृत गर्दै पुरै नेपाली फिल्म क्षेत्रको विकास र यसमा आश्रित फिल्मकर्मीहरूको हक, हित र अधिकारप्रति एउटै खालको अवधारणा बनाउनका लागि फिल्मसँग सरोकार राख्ने सबै संस्थाहरूको एउटै छाता संगठन बनाउनका लागि चलचित्र महासंघको नयाँ अवधारणा प्रस्तुत भएको छ। नेपाल चलचित्र कलाकार संघले आफ्नो स्थापना दिवसको अवसर पारेर राजधानीमा आयोजना गरेको कार्यक्रमका बीचमा चलचित्र महासंघको नयाँ अवधारणा अगाडि सारिएको हो। कलाकार संघले प्रस्तुत गरेको अवधारणामा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र फिल्मकर्मीहरूले आफ्ना भनाइ पनि राखे। त्यस्तै चलचित्र कलाकार संघका अध्यक्ष रामकुमार बोगटीले पनि चलचित्र महासंघको बारेमा आफ्नो भनाइ राखे। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईलाई 3 बुँदे ज्ञापन पत्र पनि बुझाइयो। विकास बोर्डका अध्यक्ष राईलाई बुझाइएको ज्ञापन पत्रमा त्रिभुवन विमानस्थलमा विशिष्ट चलचित्रकर्मीहरूलाई सीआईपी कक्षाबाट प्रवेश गर्ने व्यवस्था दिलाउन, राष्ट्रिय चलचित्र नीति पास भइसकेकाले यसको ऐन नियमावली बनाउनका लागि पहल गर्न र क्लियर फिट नीतिलाई कार्यान्वयन गर्नका लागि पहल गर्न मागलाई समावेश गरिएको छ। सोही कार्यक्रममा चलचित्र निर्देशक समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई पनि स्वागत गरिएको थियो।